नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा 6825 जनामा कोरोना संक्रमण पुष्टि, 75 जनाको मृत्यु, 5904 जना संक्रमित निको। गुल्मीमा पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमणको पुष्टि, 58 जना कोरोना संक्रमण मुक्त। रुरु क्षेत्र गाउँपालिकाको बमगा क्षेत्र सिल, उच्च मनोबल बनाउन सबैलाई गाउँपालिकाको आग्रह। र मदने गाउँपालिकाका युवाहरूले दिए विपन्न परिवारलाई खाद्यान्न, 49 जनाको घरसम्मै पुगेर खाद्य सामग्री प्रदान।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा 6825 जना नयाँ कोरोना संक्रमित थपिएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 21,773 जनाको PCR antigen परीक्षण गर्दा 6,825 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 18,562 जनाको RT-PCR परीक्षण गर्दा 5,825 र 3,211 जनाको एन्टिजेन परीक्षण गर्दा 1,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 6,825 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 5,76,936 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 5,904 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 4,67,467 पुगेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 8,031 रहेको छ। पछिल्लो 24 घण्टामा थप 75 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,630 पुगेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
PCR परीक्षण गर्दा 52 जना र एन्टिजेन परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका CICT officer Sujan ढकालले जानकारी दिनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 26 जना, चन्द्रकोट गाउँपालिकामा 20 जना, रेसुङ्गा नगरपालिकामा 6 जना, मदानी गाउँपालिका, धुरकोट गाउँपालिका, कालीगण्डकी गाउँपालिका, इस्मा गाउँपालिका र सत्यवती गाउँपालिकामा एक एक जना गरी 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 58 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमित 612 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 82 जनाले ज्यान गुमाएका छन्।
सदरमुकाम तमघासमा रहेको गुल्मी अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ।
विहीबार नेपाल पत्रकार महासंघ गुल्मी शाखा मार्फत स्वास्थ्य सामग्री अस्पतालका प्रमुख डाक्टर उत्तम पटियालाई हस्तान्तरण गरिएको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 4 थाईघर भई हाल इङ्ल्यान्डमा रहेकी सीता थापाले स्वर्गीय पति भोजेन्द्र विक्रम थापा र स्वर्गीय छोरा राम थापाको सम्झनामा सेनिटाइजर 300 थान र 1000 थान सर्जिकल ग्लोभ्स उपलब्ध गराउनु भएको हो। त्यस्तै सम्झना कार्कीले स्वर्गीय भाइ धनीराम थापाको सम्झनामा 3000 थान सर्जिकल मास्क उपलब्ध गराउनु भएको हो।
सबभन्दा पहिला स्वास्थ्य कर्मीहरू आफू सुरक्षित रहनुपर्ने भएको हुनाले अहिले हामीले उहाँहरूबाट दिन लागिरहेको सामानहरू जुन चाहिँ हामीले सेनिटाइजर अनि हामीले चाहिँ उहाँहरूबाट 300 थान सेनिटाइजर पठाउनु भएको छ र त्यसै गरी सर्जिकल मास्क राम्रो क्वालिटीको नै हामी चाहिँ 1000 जोडी हामीले उहाँले पठाउनु भएको छ। र त्यसै गरी अनि सम्झना कार्की उहाँ इङ्ल्यान्डमै हुनुहुन्छ, उहाँ पनि उहाँको भाइ धनीराम थापाको चाहिँ कोरोनाबाटै निधन भएको हुनाले उहाँले पनि थाहा पाइसकेपछि मेरो पनि केही सहयोग पठाउँ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ मास्क 3000 थान 3 लेयर्सवाला मास्क 3000 थान पठाउनु भएको छ।
स्वास्थ्य सामग्री गुल्मी अस्पताललाई सहयोग गरेको भन्दै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पटियाले धन्यवाद दिनुभएको थियो।
स्वास्थ्य सामग्रीहरू चाहिँ सहयोग गरेर चाहिँ आफ्नो मनलाई अझै उदार बनाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यस्तै सहयोग अरू अरूबाट पनि पाइन सकियोस् र बिरामीहरूलाई चाहिँ राम्रोसँग हामीले पनि उपचार गर्न सकियोस्। र अहिले यो मितिसम्म चाहिँ हामीले यो दोस्रो लहरमा 106 जना बिरामी हेरिसकेका छौँ। 106 जना बिरामीमा चाहिँ हामीले 75 जना चाहिँ निको बनाएर घर पठाइसकेका छौँ।
नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले स्वास्थ्य सामग्रीको सही सदुपयोग गर्न आग्रह गर्नुभएको थियो।
यसरी वितरण भएका यी सामग्रीहरूको सही सदुपयोग होस्। हाम्रो अभियान अझै पनि जारी छ। यो अभियानसँग जोडिएर अझै धेरै सहयोग गर्न इच्छुकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ यस्तै विभिन्न किसिमका आवश्यकताका आधारमा स्वास्थ्य सामग्री लगायतका उपकरणहरूमा खर्च के अरे सहयोग गर्नुहोस् भनेर भनिराखेका छौँ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष उदय थापा, पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्याल, उपाध्यक्ष रेशम कुँवर, पत्रकार शिव सुवेदी, समाजसेवी पार्वती थापा लगायतको उपस्थिति रहेको स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमको सञ्चालन समाजसेवी शेरबहादुर थापाले गर्नुभएको थियो।
नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमण बढेपछि गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5लाई बिहिबारदेखि सिल गर्ने गाउँपालिकाले निर्णय गरेको छ।
बिहीबार दिउँसो 1 बजेदेखि जेठ 26 गतेसम्म रुरु 5 को आटीपाटा, छामदी र उल्लीखोला बाहेकका क्षेत्र सिल गरिएको गाउँपालिकाका निमित्त प्रमुख कार्यकारी अधिकृत छत्रबहादुर अधिकारीद्वारा जारी सूचनामा उल्लेख छ। यस क्षेत्रमा 35 जनामा गरिएको PCR check जाँचको क्रममा 22 जनामा कोरोना पोजिटिभ देखिएको र संक्रमितहरूको अवस्था सामान्य रहे पनि संक्रमण अझै समुदायमा फैलनबाट रोक्न ओडालाई सिल गरिएको गाउँपालिकाले जनाएको छ। यस अवधिमा आवश्यक नपरे घर बाहिर ननिस्कन, स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न र औषधि प्रयोग गरिरहेका दीर्घरोगी सुत्केरीहरूले औषधि तथा स्वास्थ्य परामर्शको लागि रुरु क्षेत्र गाउँपालिकामा सम्पर्क गर्न सकिने सूचनामा उल्लेख छ। कोभिड संक्रमणको विषम परिस्थितिलाई मध्यनजर गरी ओडालाई सिल गरिएको र सबैलाई उच्च मनोबल बनाइराख्न समेत रुरु क्षेत्र गाउँपालिकाले आग्रह गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट दहका युवाहरूले विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्यान्न प्रदान गरेका छन्।
युवाहरूले म्यासेन्जरमा परोपकारी मनहरू पुर्कोट नामको ग्रुप बनाई त्यसैबाट संकलन भएको रकमबाट राहत प्रदान गरेका हुन्। उनीहरूले 16 र 18 गते 2 दिन 49 जनाको घरसम्मै पुगेर चामल, तेल, दाल, नुन लगायतको खाद्य सामग्री प्रदान गरेको अभियन्ता महेश कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार 4 जना भन्दा बढी परिवार संख्या भएका 16 परिवारको लागि 50-50 किलो चामल, तेल, नुन र दाल 2-2 किलो प्रदान गरिएको छ। यस्तै 4 जना भन्दा कम परिवार संख्या भएका 22 परिवारको लागि 30-30 किलोको चामल तथा नुन, तेल र दाल 2-2 किलो वितरण गरिएको छ भने 11 परिवारलाई 25-25 किलो चामल तथा तेल, नुन र दाल 2-2 किलो प्रदान गरिएको छ। अभियन्ता कुँवरले युवाहरूको सक्रियतामा संकलन भएको 1,50,000 भन्दा बढी रकमले उक्त खाद्यान्न प्रदान गरिएको बताउनुभयो। उहाँले समाजप्रति आफूहरूको दायित्व सम्झेर लकडाउनमा ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्ने विपन्न परिवारको लागि खाद्य सामग्री उपलब्ध गराएको बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा 6825 जनामा कोरोना संक्रमण पुष्टि, 75 जनाको मृत्यु, 5904 जना संक्रमित निको। गुल्मीमा पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमणको पुष्टि, 58 जना कोरोना संक्रमण मुक्त। रुरु क्षेत्र गाउँपालिकाको बमगा क्षेत्र सिल, उच्च मनोबल बनाउन सबैलाई गाउँपालिकाको आग्रह।
र मदने गाउँपालिकाका युवाहरूले दिए विपन्न परिवारलाई खाद्यान्न, 49 जनाको घरसम्मै पुगेर खाद्य सामग्री प्रदान। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।